आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हेलो किसान हेरेर बसिरहनुभएका तमाम दर्शकहरूमा। म कार्यक्रम प्रस्तोता गोमा पाण्डे उपस्थित भइसकेको छु। आज हामी नितान्त बाख्रा पालनसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयका प्रमुख रुद्रप्रसाद पौडेल हामीसँग हुनुहुन्छ। उहाँसँग बाख्रा पालन व्यवस्थापनसँग सम्बन्धित रहेर हामी कुराकानी गर्छौँ। तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 5530 222 रहेको छ। सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
नमस्कार सर, के गर्दै हुनुहुन्छ सर?
अब जुन हाम्रो कार्यालयको चाहिँ लक्षित कार्यक्रमहरू छ, ती कार्यक्रमहरू चाहिँ अब सञ्चालन गर्ने कार्यहरू भइरहेको छ।
हजुर
अब यसमा चाहिँ खास गरी अहिले हाम्रो राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयले पशुपन्छीका स्रोतहरू सरकारी स्तरमा रहेका विभिन्न फार्महरूको त्यसको नियमित कार्य सञ्चालनलाई सहजीकरण गर्ने र त्यहाँ उत्पादित भएका विभिन्न नस्लका पशुहरू पन्छीहरू चाहिँ किसानहरूको आवश्यकता अनुसार चाहिँ वितरण प्रणालीहरू मिलाउने, त्यस्तै निजी क्षेत्रबाट सञ्चालित रहेका विभिन्न चाहिँ प्रजनन योग्य पशुहरू, खास गरी चाहिँ गाई भैँसीहरू, बाख्राहरू, तिनीहरूको चाहिँ स्रोतहरू मिलान गर्ने र विभिन्न प्रदेश र स्थानीय तह र विभिन्न हाम्रो रहेका चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रहरूको सहयोग, समन्वय र सहकार्यमा हामीहरू चाहिँ खास गरी यो पशु पन्छीहरूको स्रोत र घाँसे बालीको स्रोत सम्बन्धी उत्पादन, त्यसको बजारीकरण र वितरण प्रक्रियाहरूको बारेमा हामीले चाहिँ यो राष्ट्रव्यापी रूपमै हामीले काम गरिरहेछौँ।
हजुर हजुर हजुर। मेन बाख्रा पालनको मुख्य उद्देश्य चाहिँ के हो सर?
बाख्रा पालनको मुख्य उद्देश्य भनेको एकदम स्पष्ट छ।
हजुर
एउटा चाहिँ सबभन्दा पहिला चाहिँ हाम्रो मासु उत्पादनको लागि हो र त्यस्तै गरी अब यो के अरे यो आय आर्जनको लागि भयो होइन, रोजगारी सिर्जना गर्ने कामहरू भयो।
हजुर
त्यस्तै चाहिँ अब यो बाख्रा भनेको चाहिँ गरिबको गाई भनेर चिनिन्छ। त्यस्तै गरी अब चाहिँ यो दुध उत्पादनको लागि पनि केही चाहिँ भइरहेको छ।
हजुर
खास गरी यो गोट चिज भनेर बाख्राको दुधबाट बनाएको चिजहरू उत्पादन गर्ने, त्यस्तै पस्मिना उत्पादनको लागि पनि यो च्याङ्रा भन्ने जुन बाख्राको एक प्रजाति छ त्यसबाट पस्मिना उत्पादन पनि भइरहेको छ भने र उच्च पहाडी क्षेत्रमा बाख्रालाई चाहिँ एउटा यो ढुवानी भारी बोक्ने सिलसिलामा पनि खास गरी सिनाल र च्याङ्रा र भेडाको साथसाथ भेडाको सँगै चाहिँ भारी बोकाउने कामहरू पनि अझै पनि विद्यमान रहिरहेको छ।
हजुर
बाख्रा चाहिँ एकदम बहुउपयोगी जनावरमा पर्दछ र यसको मल पनि साह्रै चाहिँ यो माटोको उर्वरा शक्ति बढाउने खालको हुन्छ। यसमा नाइट्रोजनको मात्रा पनि बढी हुन्छ। अन्य चाहिँ यो खनिज तत्त्व पनि यसमा प्रशस्त मात्रामा पाइन्छ र समग्रमा हेर्दाखेरि बाख्रा चाहिँ बहुउपयोगी पशुहरूमा पर्दछ।
हजुर हजुर, पक्कै पनि। दर्शकहरू आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 5530 222 छ है। आज हामी राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयका प्रमुखसँग कुराकानी गरिरहेका छौँ। उहाँ हुनुहुन्छ रुद्रप्रसाद पौडेल हुनुहुन्छ हामीसँग। तपाईँ पनि आउन सक्नुहुन्छ। बाख्रा पालन व्यवस्थापन कसरी गर्न सकिन्छ त भन्ने बारेमा त चाहिँ त्यसमा कुराकानी गर्न सक्नुहुन्छ। बाख्राको त्यस्तै खोर व्यवस्थापन होइन, मासु व्यवस्थापन, बजारसँग सम्बन्धित रहेर तपाईँहरूले कुराकानी गर्न सक्नुहुन्छ। मैले पहिले पनि भनिसकेँ, टेलिभिजनको स्क्रिनमा पनि तपाईँहरूले यो फोन नम्बर देखिरहनु भएको छ, 5530 222 रहेको छ। सर, यो बाख्रा पालनसँग सम्बन्धितै रहेर हामी कुराकानी गर्दैछौँ र कोही दर्शक आइसक्नु भएको छ, म कुरा गर्छु है त।
हजुर हजुर,
नमस्कार हजुर,
हजुर नमस्कार मिस, अनि अतिथिज्यूलाई नमस्कार।
नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म गोर्खाबाट रवि थापा हो।
हजुर हजुर, हजुरको प्रश्न?
प्रश्न चाहिँ मलाई बाख्रा पाल्न साह्रै रहर छ, अनि मेरो जग्गा बाँझो जग्गामा बाघ बढी लाग्छ।
हजुर हजुर, बाघ आउँछ?
हजुर, बाघ बढी लाग्छ।
हजुर हजुर
अनि एउटा कुरो घाँस खेती, अर्को क्वेसन चाहिँ अनि लगानी पनि छैन मसित, लगानी गर्नलाई ऋण कहाँ पाइन्छ?
हजुर।
बाख्रा पालनलाई यसो बुझ्दाखेरि धेरै लगानी गर्नु लाग्दो रहेछ।
हजुर।
घाँस खेती र बाख्रा पालन अनि बाघ नियन्त्रण, यसको प्रश्न दिनु होला भन्ने अनुरोध गर्छु सरलाई।
हुन्छ, धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला। अरू केही छ प्रश्न?
अनि ऋण हस्, अरू केही छैन।
ए हुन्छ, हस्, टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार सर।
नमस्कार।
हस्, ल धन्यवाद यहाँको प्रश्नको लागि। सर्वप्रथम त यहाँले मैले उत्तर दिनुपर्ने कुरामा चाहिँ बाख्रा पालनको बारेमा चाहिँ अब गोर्खा भनेको मध्य पहाडी क्षेत्रमै भित्र होला, हुन त यो उच्च पहाडी क्षेत्रमा पनि पर्छ केही भागहरू।
हजुर हजुर
मध्य पहाडी क्षेत्र छ भनेदेखि त्यहाँ उपयुक्त हुने खालका चाहिँ विभिन्न प्रजातिका घाँसहरू, डाले घाँसहरू, जस्तै अब हामीले बाख्राको लागि एकदम राम्रो हुने इपिलिपिल, किम्बु, अनि त्यसपछि तपाईँको यो भटमासे घाँसहरू छ। र अर्को चाहिँ के छ भने स्थानीय घाँसहरू बकाइनु, कोइरालो, टाँकी विभिन्न घाँसहरू छन्। त्यो डाले घाँसहरू प्रशस्त मात्रामा लगाउनु पर्यो एउटा। र अर्को कुरो के छ भने भुइँ घाँस पनि लगाउनु पर्ने हुन्छ बाख्राको लागि उपयुक्त हुने खालको, बहुवर्षे खालको स्टाइलो, मोलासेस, मोलाटो, पासपालम, सुम्बासे, टेरिया भन्ने धेरै प्रजातिका घाँसहरू छन्। अब तपाईँको सुक्खा मौसम बारीको लागि छ भनेदेखि अब हामीले स्टाइलो घाँस, मोलासेस घाँस लगाउन सकिन्छ बर्खा सिजनमा। र बढी भएको घाँसलाई काटेर सुकाएर त्यसलाई हेको रूपमा पछि हिउँदमा खुवाउन नि सकिन्छ र डाले घाँसहरू पनि लगाउन सकिन्छ। र अर्को बाख्राको लागि चाहिँ अब हाम्रो मध्य पहाडी क्षेत्रमा चाहिँ खरी बाख्रा एकदम उपयुक्त हुन्छ, जुन त्यसको चाहिँ अब यो जुम्ल्या पाउने क्षमता हुन्छ, रोगब्याध कम लाग्ने, छिटो बढ्ने, यो हरेक किसिमको चाहिँ यो अलिकति गुनिलो टाइपको बाख्रा छ। र त्यसमा चाहिँ अब अहिले चाहिँ भनौँ न बोयर बाख्राको क्रस गराउने, बोयर बोकाहरू चाहिँ ल्याएर क्रस गराउन सकिन्छ। गोर्खा भनेको बन्दीपुरको नजिक पनि पर्छ, त्यहाँबाट चाहिँ बोकाहरू ल्याएर पनि यो क्रस प्रजनन गराउन सकिन्छ वर्णशङ्कर जातको।
हजुर हजुर
र अर्को चाहिँ यो जुन ऋणको कुरा गर्नुभयो, अहिले चाहिँ अब यो चाहिँ यो विभिन्न चाहिँ वित्तीय निकायबाट ऋणको व्यवस्था छ। कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क, अरू चाहिँ यो वाणिज्य ब्याङ्कहरूबाट पनि हुन्छ। र यसमा चाहिँ यहाँहरूले त्यहाँ सम्बन्धित जिल्लाको पशु सेवा विज्ञ केन्द्रबाट एउटा स्किम, एउटा चाहिँ इस्टिमेट बनाएर, परियोजना बनाएर त्यो परियोजनासहित कार्यालयको सिफारिस या स्थानीय तहको पशु सेवा कार्यालयको सिफारिससहित ब्याङ्कमा चाहिँ जानुभयो भनेदेखि ऋण पनि सहुलियतदार पाइन्छ।
हजुर। पक्कै पनि है, पक्कै पनि रविजीको मेटियो जस्तो लाग्छ।
र हजुर, अनि बाघ नियन्त्रणको बारेमा चाहिँ अब अलिकति चाहिँ अब यो वन्यजन्तु सम्बन्धी भएको हुनाले त्यो हामीले चाहिँ अलि त्यतैतिर चाहिँ हजुर हजुर हजुर।
हजुर, वन्यजन्तुका उहाँलाई ल्याएर चाहिँ हामी कुनै दिन प्रश्न गर्छौँ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर,
हजुर नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म पर्वतबाट चाहिँ बिरु थापा मगर।
बिरु थापा मगर, के छ हालखबर?
हजुर मेरो एउटा जिज्ञासा के छ त भने
हजुर हजुर हजुर
यो भर्खरै बिहाएर एक महिना भएको बाख्रालाई चाहिँ जौको पिठो खुवाउन मिल्छ कि मिल्दैन भन्ने मेरो एउटा जिज्ञासा हो।
हजुर
अनि चाहिँ यो जौको पिठो खुवाउँदाखेरि दुध सुकाउने बा आमालाई कुनै चाहिँ त्यस्तो साइड इफेक्ट हुन्छ कि हुँदैन, अनि जन्मेको एक महिना भइसकेको पाठापाठीलाई चाहिँ जौको पिठो खुवाउँदा कति राम्रो होला कि नहोला भन्ने विषयमा हो। र अनि यो किम्बुको घाँसको विषयमा हाम्रो यो पर्वतको चाहिँ कृषिका अफिसमा नि मैले भनेको, खै अहिले त आएकै छैन, अहिले त पाउँदै पाउँदैन, पहिला भन्न पर्ने हो भन्ने कुरो यस्तो नै गुनासो आइराख्यो। त्यही भएर त्यो किम्बु लगाउने मैले विचार गरेको थिएँ अहिले सार्नको लागि।
हजुर।
त्यहाँ हाम्रो चाहिँ कार्यालयमा आएकै रहेनछ, आएर नआएको कि के हो केही बुझ्नै सकेन। यसबारे नि जानकारी पाउन पाए राम्रो हुन्थ्यो। अनि मैले बाख्रा चाहिँ पालेको छु, फेरि पनि थप गरेर पाल्न खोजेको छु। अनि
कतिवटा पाल्नु भएको छ बाख्रा?
बाख्रा अहिले मसँग 5वटा छ, त्यसलाई अझ फेरि एड गर्न खोजेको छु।
हजुर।
हजुर, अनि एड गर्नको लागि चाहिँ अब त्यसको लागि अनुदानको लागि कुन कार्यालयमा सम्पर्क गर्दा राम्रो होला? अब यहाँ चाहिँ मैले त भनेको आफ्नो एरियामा वास्तै नगरेर हो। हजुर
ए हजुरको प्रश्न यही नै हो होइन?
हजुर हजुर,
हुन्छ, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस् हस्।
हस्, धन्यवाद।
ल धन्यवाद बिरुजी यहाँको प्रश्नको लागि। सर्वप्रथम त यो जौको पिठो खुवाउनु चाहिँ हुँदैन भन्ने कुरामा चाहिँ भर्खर ब्याएको बाख्रालाई अर्थात् चाहिँ एक महिना भएको पाठापाठीहरूलाई चाहिँ यो सिधै होइन, यसलाई चाहिँ खोले बनाएर र सकिन्छ भने जैभन्दा अन्य चाहिँ अनाजको मकैको पिठो अर्थात् मिक्स गरेर चाहिँ त्यो खोले पकाएर खुवाउन सकिन्छ। दुध त्यसबाट चाहिँ दुध उत्पादनमा नि वृद्धि हुन्छ अलिक सकिन्छ भने पिनाहरू पनि मिसाएर त्यसलाई चाहिँ खोले बनाएर खुवाउन चाहिँ उपयुक्त हुन्छ। चाहिँ त्यसमा कुनै साइड इफेक्ट छैन। र अर्को चाहिँ यहाँहरूको जुन प्रश्न छ यो किम्बु काफलको बारेमा, किम्बु चाहिँ अब ठ्याक्क अहिले चाहिँ पात झरेको बेला छ। यदि तपाईँको आफ्नै शान्त सिमानामा कतै पनि छ भनेदेखि अहिले हाँगा काटेर यो कलम आकारको भनौँ न पेन्सिल सिसा कलम आकारको साइज मोटाइको करिब करिब चाहिँ तपाईँको 1 फिट जतिको हाँगाहरू काटेर तपाईँ आफैले पनि त्यसमा नर्सरी पोलीपट भनेर सानो सानो पोलिथिनको पट पाइन्छ, त्यसमा माटो बालुवा भरेर मल भरेर त्यो तपाईँले आफैले पनि राख्न सक्नुहुन्छ। यति बेला चाहिँ वास्तवमा ठिकै हो, त्यो बिरुवा पाइँदैन।
हजुर हजुर
अहिले चाहिँ नर्सरी राख्ने बेला भएको हुनाले यो नर्सरी राख्ने बेलामा बिरुवा पाइँदैन।
हजुर।
यसको बिरुवा चाहिँ हजुरको जेठ असारतिर ठिक्क हुन्छ रोप्नुको लागि।
अनुदानको कुरा पनि गर्नुभएको छ, अनुदान कहाँ पाइन्छ, के गरी पाइन्छ, के प्रोसेस गर्नुपर्छ भन्नुभएको छ।
र अनुदान चाहिँ अब यो सम्बन्धित भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भनेपछि अहिले त्यो पर्वतको पनि सायद हेर्ने गरी बागलुङमा छ, बागलुङमा अर्थात् चाहिँ त्यहाँ सम्पर्क कार्यालयमा गएर चाहिँ बुझ्नु होला, त्यहाँ चाहिँ सूचनाहरू निस्किरहेको हुन्छ, त्यो अनुसार चाहिँ यहाँले त्यहाँ समन्वय गर्दाखेरि राम्रो हुन्छ।
हजुर, पक्कै पनि उहाँको जिज्ञासा मेटियो जस्तो लाग्छ मलाई है। बाख्रा पालन व्यावसायिक रूपमा चाहिँ नि पाल्न सक्यो भने चाहिँ नि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ होइन सर?
हजुर।
खोर व्यवस्थापन पनि त्यत्तिकै महत्त्वपूर्ण विषय भएको छ।
अब बाख्रा पालन वास्तवमा चाहिँ यो हाम्रो देशमा अहिले जुन खसी बोकाको चाहिँ केही न्यूनता छ, केही कमी छ, त्यो कमीलाई चाहिँ पुरा गर्नको लागि अहिले सरकारी स्तरबाट पनि यो खसी बोका आत्मनिर्भर कार्यक्रमहरू सञ्चालन भइरहेछ।
हजुर एकदमै।
विभिन्न चाहिँ हाम्रो यो मध्य पहाडी क्षेत्रमा 10वटा चाहिँ यो नमुना सहरहरू केन्द्रित भनेर हामीले यो वर्ष सुरु गर्दैछौँ।
हजुर हजुर सर, एकैछिन रोकेँ मैले, कोही दर्शक आइसक्नु भएको छ।
हजुर,
नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म मोरङ जिल्लाको कानुपोखरी गाउँपालिकाबाट हो।
हजुरको शुभ नाम?
मेरो सूर्य बुढाथोकी हो।
सूर्य बुढाथोकी। हजुरको प्रश्न?
मेरो चाहिँ बाख्रा पालेको छु मैले पनि।
हजुर
अनि यो बाख्रा मेरो चाहिँ बाख्राहरू अहिले ब्याएको छ। ब्याएको बाख्राको ब्याउनुभन्दा पहिले एकदम ठुलो फाँचो हुन्छ, ब्याइसकेपछि त्यसको दुध बाख्रालाई आउँदै आउँदैन। अनि त्यो समस्या अर्को छ।
हजुर
अब अर्को समस्या भने बाख्राको भनेको यो बोका, मलाई एउटा उन्नत जातको बोका चाहिएको छ। मसँग बाख्रा चाहिँ धेरै हाम्रो घरायसी लोकल बाख्रा र यो जमुनापारीको भन्ने बाख्राहरू छ।
हजुर
अनि त्यो बोका हामीले कहाँ उपलब्ध गराउन सकिन्छ र बोकाको धेरै दाम पर्छ भन्ने पनि हल्ला सुन्ने छ। अब हामीले देखेको चिनेको छैन। र यो बाख्राको दुध उपलब्ध गराउन सबभन्दा प्रश्न चाहिँ मेरो बाख्राको दुध कसरी उपलब्ध हुन्छ? हाम्रो घरायसी घाँस अथवा घरायसी खानपान र मैले अस्ति डक्टरकोबाट पनि धेरै औषधिहरू ल्याएर खुवाएँ, दुध तर हुँदैन, पाठाहरू एकदम सानो हुन्छ।
हजुर।
यसैको लागि मैले प्रश्न गरेको हजुर।
हस्, धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस्, धन्यवाद बुढाथोकीजी।
हजुर
यहाँको प्रश्न एकदमै चाहिँ महत्त्वपूर्ण प्रश्न छ। सर्वप्रथम त पाठापाठी बाख्रो ब्यायो, पाठालाई दुध पुर्याउन सकेन भने त्योभन्दा किसानहरूलाई चाहिँ अलिक कठिन केही समस्या हुँदैन होइन।
हजुर, पक्कै पनि हो।
त्यसैले गर्दाखेरि यहाँहरूले चाहिँ जुन बाख्रा त्यस्तो किसिमको बाख्रा छ भनेदेखि सर्वप्रथम त त्यहाँको अलिकति विज्ञ नजिकमा चाहिँ विज्ञ चाहिँ पशु चिकित्सकलाई एकपल्ट देखाउँदाखेरि राम्रो हुन्छ। त्यसमा चाहिँ अब फाँचोमा त्यसको कल्चौँडामा प्रब्लम हो या चाहिँ त्यो वंशानुगत प्रब्लम हो, त्यो समस्या हो के हो त्यो बुझ्न सकिन्छ। र यहाँ सामान्यतया भन्दाखेरि अलिकति त्यो त्यस्ता किसिमका बाख्राहरूलाई चाहिँ अलिकति बढी शक्तिवर्धक किसिमका चाहिँ दानाहरू जस्तै हामीले गाउँघरमा नि खुवाइन्छ कि सुत्केरी भएको बाख्राहरूलाई अर्थात् गाई भैँसीहरूलाई चाहिँ अलिकति यो गुलियो भनौँ न, अब यो सखरको चाहिँ सखर पानी मिसाएर त्यो दानाहरूमा दिने। त्यस्तै गरी अलिकति प्रोटिन चाहिँ यो दानाहरूमा चाहिँ प्रोटिन भन्नाले भटमासको पिनाहरू या तोरीको पिनाहरू मिलाएर खुवाउने। र यदि त्यस्तो किसिमको दुध आउँदैन अर्थात् पाठालाई चुसाउन नै दिँदैन भनेदेखि त्यस्तो अवस्थामा थुनेलोको पनि समस्या हुनसक्छ। थुनेलो भएको छ भने पनि नजिकको प्राविधिकहरूलाई सरसल्लाह गरेर यहाँहरूले चाहिँ आफ्नो चाहिँ समस्या समाधान गर्न सक्नुहुन्छ। र अर्को चाहिँ बोकाको कुरा गर्नुभयो। बोकाको चाहिँ अब हाम्रो सम्बन्धित अब मोरङ जिल्लाको चाहिँ जिल्ला के अरे भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र छ र त्यो मातहतमा विभिन्न किसिमका व्यावसायिक फार्महरू छन्।
ती फार्महरूबाट नि उपलब्ध गराउन सकिन्छ। जमुनापारी बोकाहरू विभिन्न स्रोत केन्द्रहरू छन् निजी स्तरमा सञ्चालन भएका, यहाँहरूलाई सबै जानकारी नहुन सक्छ र यो चाहिँ भेटनरी अस्पताल पशु सेवा विज्ञान केन्द्र मोरङमा यहाँहरूले सम्पर्क गर्नु भनेदेखि तपाईँहरूको त्यही कामको लागि पनि त्यहाँ कार्यालयहरू छन् र त्यसरी चाहिँ तपाईँहरूको चाहिँ सम्पर्क राख्नुहोला भन्न चाहिँ म अनुरोध गर्न चाहन्छु।
हजुर, पक्कै पनि उहाँको जिज्ञासा मेटियो जस्तो लाग्छ होइन। आफ्नो भेटेनरी अस्पतालमा पनि तपाईँले सम्पर्क गरेर विभिन्न औषधिहरू ल्याएर खुवाउन सक्नुहुन्छ होइन। केही गरी बाख्रा नै बिरामी छ भने पनि त्यो बाख्रालाई बोकेर लगेर चाहिँ त्यहीँ गएर उपचार पनि गर्न सक्नुहुन्छ। हजुर डाक्टर साहब अलि भन्न मिल्दैन होइन, अब हजुर प्रमुख हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब त्यसमा पनि अहिले हाम्रो नेपालमा जुन मासुमा आत्मनिर्भर भइसकेका छैन होइन, बाहिरको भर पर्ने अवस्था पनि छ।
हजुर भएको छैन। हजुर,
कहिले हुन्छ हाम्रो नेपालमा मासुमा आत्मनिर्भर?
यो एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले है। अब हामी चाहिँ वास्तवमा चाहिँ त्यस्तो धेरै कमी भएको पनि छैन मासुमा। हामी खास गरी के छ भने यो सङ्कलनको समस्या हो।
हजुर
दूर दराजमा बाख्रा पालन भएको छ, व्यवसायीहरू त्यो ठाउँमा गएर सहरसम्म ल्याउनको लागि अलिकति समस्या भएर चाहिँ त्यस्तो किसिमको देखिएको हो।
हजुर
र अहिले हामीले चाहिँ के छ भनेदेखि चाहिँ यो हाम्रो राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयले स्थानीय तहसँग, प्रदेश सरकारसँग र यो हाम्रो विभिन्न निकायहरूसँग समन्वय गरेर चाहिँ खसी बोका आत्मनिर्भर कार्यक्रम अन्तर्गत हामीले 3 वर्षे यो कार्यक्रमहरू सञ्चालन गर्दैछौँ यो वर्षबाट।
हजुर हजुर
र यसको राम्रो चाहिँ परिणाम देख्यो भने अझै पनि यो हामी 5 वर्षसम्म पनि यो कार्यक्रमहरू सञ्चालन गर्दैछौँ।
हजुर, पक्कै पनि हुन्छ। एकैछिन हजुरलाई फेरि रोकेँ, फेरि कुराकानी हामी गरौँला।
हजुर हजुर,
कोही दर्शक आइसक्नु भएको छ। हजुर नमस्कार,
नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
म म्याग्दी मङ्गला गाउँपालिकादेखि गजानन्द सुवेदी बोलेको है।
म्याग्दीदेखि
गजानन्द, हजुर।
गजानन्द सुवेदी भन्नुभयो?
हजुर हजुर।
हजुर हजुर, हजुरको प्रश्न।
मेरो प्रश्न के छ भन्दाखेरि मसँग एउटा उन्नत जातको बोको पनि छ। यो 1200 मिटर हाइटमा छ हाम्रो यो जमिन होइन, पूर्वतिर फर्केको जमिन हो।
हजुर हजुर हजुर,
यसमा अब कुन जातको बाख्रा पाल्दा मैले पर्याप्त रूपमा नाफा पाल्न सक्छु?
कति हाइट छ भन्नु?
कति हाइटमा पालिरहनु भएको छ अहिले?
एउटा 1200 मिटर पूर्व फर्केको।
हजुर, कतिवटा छ बाख्रा अहिले?
मसँग अहिले 10वटा छन्।
10वटा बाख्रा छ, एउटा ब्याडको बोको पनि छ।
एउटा बोयर जातको 87% बोयरको गाउँपालिका अनुदानमा ल्याएको बोका छ
हजुर, अनुदानमा ल्याएको बोका छ एउटा होइन?
है। हजुर, बोयर।
हजुर
अब अनि अर्को प्रश्न, मेरो बाख्राले 4वटा पाखी ल्याएको छ, त्यसलाई दुध पर्याप्त रूपमा भएको छैन। ती पाखीहरूलाई भैँसीको दुध खुवाउँदाखेरि छेरेको छेरै गरे, त्यसको समाधान के छ त्यही पौडेल सरलाई प्रश्न है।
हजुर हजुर,
त्यही हो मेरो प्रश्न।
हुन्छ, धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त। हस्
हस् ल, धन्यवाद सुवेदीजी यहाँको प्रश्नको लागि। अब एउटा प्रश्न चाहिँ तपाईँको बाख्रा पालन, कुन बाख्रा पालन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ सम्भवतः तपाईँले यो के अरे बोयरको बोका लगाएर पालिरहनु भएको छ भने खरी बाख्राको लागि चाहिँ त्यो ठाउँ उपयुक्त हुन्छ।
हजुर,
र खरी बाख्रा नै अलिकति छनौट गरेर चाहिँ जुम्लिया पाउने तिम्लिया पाउने खालका बाख्राहरू चाहिँ अझ राम्रो त जुम्लिया पाउने नै हुन्छ। अहिले तपाईँले जुन समस्या भन्नुभयो 4वटा पाठापाठी छ, अब बाख्राको थुन चाहिँ 2टा हुन्छ, अब दुध पर्याप्त पुर्याउन सक्दैन, अब चाहिँ त्यो दुध पुर्याउन नसकेपछि पाठापाठीहरू खिनौटे हुन्छ, सानोमा खिनौटे हो भने त्यसको शारीरिक वृद्धि पनि कम हुन्छ।
4वटा पाएको छ भन्नुभयो। हजुर, हो, भैँसीको दुध खानिरहनु भएको छ उहाँले। हजुर, हो,
भैँसीको दुध अर्थात् गाईको दुध खुवाउँदाखेरि के गर्नु पर्यो भनेदेखि त्यो दुधलाई चाहिँ तताइसकेपछि चाहिँ पानीको मात्रा केही त्यो तताएकै दुध, उमालेको दुध, उमालेकै पानी चाहिँ ठन्डा पारेर चाहिँ त्यसको चाहिँ जुन दुधको चाहिँ यो जुन चिल्लो पदार्थको मात्रा चाहिँ कम गरेर चाहिँ बाख्राको दुधमा तपाईँको 3 देखि 4% फ्याट हुन्छ, चिल्लो पदार्थ हुन्छ। भैँसीको दुधमा 6% 7% हुन्छ र 6-7% फ्याटको दिँदाखेरि त अवश्य पनि छेर्छ, पाठापाठी सक्दैन।
हजुर
त्यस कारण चाहिँ तातो पानी चाहिँ उमालेको तातो पानी हाइजेनिक अलिकति कीटाणुमुक्त पनि गर्नुपर्छ, दुध पनि तताउने र पानी पनि उमाल्ने र उमालिसकेको दुध पनि पानी पनि मनतातो हुने गरी त्यसरी मिलाएर फिटेर खुवाउनु भने यो समस्या समाधान हुन्छ।
हजुर, पक्कै पनि बाख्रा पाठाले चाहिँ छेर्ने सम्भावना कमै हुन्छ होइन?
हुँदैन हुँदैन, त्यो त अब चिल्लो पदार्थको मात्रा बढी हुन्छ, अब पाठापाठीले चाहिँ धेरै चिल्लो पचाउन सक्दैन। उसको आमाले दिने दुधमा जति पर्सेन्ट चाहिँ चिल्लो पदार्थ हुन्छ त्यो चिल्लो पदार्थ मात्रै उसले पचाउन सक्ने।
हजुर
हुन्छ। त्यस्तै गरी प्रोटिनको मात्रा पनि घटबड हुन्छ, त्यसले गर्दाखेरि त्यो गर्न पनि सजिलो हुन्छ।
हजुर, उहाँले बाख्रा पालन पनि गरिरहनु भएको छ, खोरको व्यवस्थापन पनि कसरी गर्ने भन्नुभएको छ।
खोरको व्यवस्थापन त अब तपाईँको जग्गाको मोडा पनि पूर्व उत्तर कता भन्नुभएको थियो होइन, मैले त्यति उ गरिनँ। अब पहाडतिर छ भनेदेखि अलिकति चाहिँ दक्षिण फर्केको पूर्व फर्केको पाख छ भनेदेखि खोर चाहिँ त्यता मोडा फर्काउँदाखेरि राम्रो हुन्छ। र व्यावसायिक रूपमा बाख्रा पाल्नको लागि तपाईँले अब बाख्राको खोर चाहिँ अलिकति व्यवस्थित बनाउनुपर्छ।
हजुर,
टाँडवाला चाहिँ अलि धेरै चिसो छैन, धेरै ठन्डा ठाउँ छैन भने टाँडवाला खोर बनाउने, अनि टाट्नाको व्यवस्था गर्ने, अनि पाठापाठी राख्ने चाहिँ छुट्टै ठाउँ बनाउने, माउ राख्ने छुट्टै ठाउँ बनाउने र त्यसको लागि तपाईँलाई आवश्यक सरसल्लाह र त्यसको डिजाइन चाहिँ खोरहरूको डिजाइन चाहिँ नजिकको चाहिँ पशु अस्पताल तथा पशु सेवा विज्ञान केन्द्रमा चाहिँ सम्पर्क गर्नुभयो, अर्थात् चाहिँ स्थानीय तहको पशु सेवा शाखामा सम्पर्क राख्नुभयो भने त्यो किसिमको सरसल्लाह सुझावहरू पाउन सक्नुहुन्छ।
पक्कै पनि उहाँको जिज्ञासा मेटियो जस्तो लाग्छ। हामीले यो जुन बोयर बोका छ नि, अनुदानमा कुनै सुलभ मूल्यमा पाइन्छ कि पाइँदैन?
हजुर, अनुदानमा चाहिँ अहिले 50% अनुदानमा चाहिँ अब स्वीकृत कार्यक्रम अनुसार चाहिँ बढीमा 50% अनुदानसम्ममा बोकाहरू चाहिँ किसानको समूह समितिहरूमा दिने कार्यक्रमहरू छ।
हजुर हजुर
त्यसमा चाहिँ अब स्थानीय तहकोमा पनि त्यही हिसाबले अब हुन्छ र प्रदेश तहमा पनि त्यही अनुसारले 50% अनुदानमा चाहिँ 50% समूह समिति किसानको लगानी। र यो चाहिँ महँगो पनि हुन्छ बोका, यो बोयर बोका होइन, यो तपाईँको एउटै बोकाको चाहिँ 40,000 50,000 पनि पर्छ।
हजुर हजुर,
किसानले एक्लै किन्नलाई पनि गाह्रो छ होइन, त्यसले गर्दाखेरि अनुदानमा चाहिँ त्यस किसिमको 50% बढीमा त्योसम्म किसानको लगानी चाहिँ 50% सरकारी अनुदानमा चाहिँ पाइन्छ।
हो, त्यही भएको हुनाले हजुर, त्यही त। धेरै जस्तो किसानहरूको माग पनि त्यही रहेको छ, बोयर बोकाहरू भयो भनेदेखि हामी त्यसैबाट होइन गाउँमा भएका बाख्राहरूलाई चाहिँ नि त्यसैबाट ब्रिडिङ गराएर चाहिँ नि उत्पादन बढाउन सक्छौँ भन्ने पनि उहाँहरूको माग रहेको छ क्या।
हजुर हजुर। अब नयाँ चाहिँ यो ल्याएको हुँदाखेरि नयाँ चाहिँ प्रजातिको बोका ल्याएको हुनाले सबैको चाहना सबैको चाहिँ चासो छ, तर हाम्रै भएका चाहिँ स्थानीय चाहिँ खरी बोकाहरू खरी बाख्राहरू पनि त्यति चाहिँ कमी कमजोरी छैन।
हजुर
जमुनापारी पनि राम्रै छ क्रस ब्रिडिङको लागि, यस्तै चाहिँ अब यो सिरोही भन्ने चाहिँ जात छ, त्यसको लागि पनि राम्रो छ। तर अहिले चाहिँ के छ भने सबैको जनजीवनमा चाहिँ बोयर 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 भन्ने छ। अब यसको चाहिँ पर्फर्मेन्स पनि अब यो राम्रो छ नराम्रो होइन, तथापि के छ भने अब यसको स्रोतहरू कम छ।
हजुर हजुर, पक्कै पनि।
जस्तो अब सरकारी स्रोतमा अब हाम्रो बन्दीपुर फार्म र अर्को चाहिँ पोखरा फार्ममा छ, बुढीतोला फार्ममा छ र निजी क्षेत्रको फार्महरूमा चाहिँ छ, तर त्यही पनि यो अलिकति सीमित छ। सबै क्षेत्रमा किसानको माग अनुसार अझै पनि हामीले उपलब्ध गराउन सक्ने अवस्था देखिँदैन।
हजुर, कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर,
हेलो, नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङबाट राजु अधिकारी।
राजु अधिकारी, हजुरको प्रश्न?
मेरो प्रश्न चाहिँ के भनेदेखि यो ब्याउने बोकालाई कटहरको स्याउला खुवाउन नहुने भन्दा रहेछ नि गाउँतिर,
बोका पहिला भ्याउँदै भ्याउँदैन।
के अरे बाख्रालाई।
हजुर हजुर, पक्कै पनि।
अनि यो कटहरको स्याउला खुवाउन हुने हो कि होइन? अनि अर्को हेर्नु, कटहर हुन्छ नि, रुख कटहर।
के को स्याउला भन्नुभयो हजुरले? कटहरको स्याउला भन्नुभयो?
हजुर हजुर, यो बोका लागेको बाख्रा र ब्याउने बाख्रालाई खुवाउनु हुन्छ कि हुँदैन?
हजुर
अनि मसँग तिनवटा पाठी एकैचोटि जन्मेको पाठी थियो, त्यसमा एउटा चाहिँ बोको लाग्यो, दुइटाले चाहिँ अहिलेसम्म बोको खोलेको छैन, 2 महिनाको अन्तर भइसक्यो।
हजुर हजुर
यो समस्या हो कि या अब समयमा पुगेर हो कि,
हजुर,
यही प्रश्न हो।
हस्, धन्यवाद।
कति महिना भयो भन्नुभयो पाठी?
पाठी 6 महिना
पाठी 6 महिनाको भयो, तर
हजुर,
भइसकेको भन्नुभयो,
एउटाले चाहिँ तपाईँको बोको लाग्यो, दुइटा अझै बोको लाग्यो, खोजेको छैन।
ए हजुर, ए त्यही नै हो।
त्यही हो हजुरको प्रश्न? हजुर, उहाँको प्रश्न नै त्यही रह्यो होइन।
ल हस्, धन्यवाद राजु अधिकारीजी। सर्वप्रथम त यो कटहरको घाँस खुवाउनु चाहिँ खुवाउनु न भन्ने जस्तो त्यही सोधे जस्तो लाग्यो मलाई। र कटहरको घाँसमा चाहिँ अलिकति के भने एउटा त्यो पोषण तत्त्वभन्दा अर्कै किसिमको अलिकति टेनिन भन्ने पदार्थ पाइन्छ। त्यसले गर्दाखेरि अलिकति यो के अरे बढी खुवाउन चाहिँ हुँदैन यो। अब त्यही पनि उमेर अनुसारको अब चाहिँ अब सानो उमेर छ भने त्यसलाई अलिकति चाहिँ उ गर्ने, ब्याउनी छ भनेदेखि त्यसलाई नखुवाउने, अन्य अवस्थामा खुवाउँदाखेरि कटरो घाँस खुवाउँदाखेरि त्यति बिना फरक पर्दैन। र अर्को चाहिँ यहाँले सोध्नुभएको चाहिँ पाठा यो एउटै उमेरको एउटा बाली गयो, अरू दुईवटा भएको छैन भन्नुभएको छ।
हजुर
त्यसमा आत्तिनुपर्ने अवस्था छैन, किनभने 6-8 महिनाभित्र बाली जाने हो। अब त्यसलाई चाहिँ अलिकति चाहिँ अब शारीरिक अवस्था हेरेर अलिकति त्यसलाई चाहिँ हरियो घाँसहरू अलिकति बढी दिनु होला। र केही चाहिँ यो गहुँको चोकर चाहिँ गहुँको चोकर चाहिँ त्यसमा चाहिँ फस्फोरस भन्ने पदार्थ बढी पाइन्छ, अनि त्यो चाहिँ गहुँको चोकर अर्थात् चाहिँ गहुँ पनि भिजाएर पनि केही खुवाउन सकिन्छ र त्यसपछि चाहिँ बाली जान्छ, त्यो समस्या छैन। यदि त्यसरी पनि गएन भनौँ न 10 महिनासम्म 1 वर्षसम्म गएन भने अनि प्राविधिकको सरसल्लाह लिनुपर्ने आवश्यक देखिन्छ।
हजुर, राजुजीको पक्कै पनि जिज्ञासा मेट्यो जस्तो लाग्छ है। उहाँले तिन तिनवटा पाठा पाइरहेको छ बाख्राले होइन, त्यो पनि भन्नुभएको थियो।
हजुर,
अब दुध पनि पर्याप्त छैन पनि भन्नुभएको जस्तो लागेको थियो मलाई।
त्यसको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि अब अघि नै पनि एकजना किसानले सोध्नु भएको थियो, यसको लागि चाहिँ अब गाई भैँसीको दुध चाहिँ तताएर त्यसको चाहिँ पानीको मात्रा चाहिँ मिसाएर भनौँ न अब 50-50 50% जस्तो पानी मिसाएर चाहिँ खुवाउन सकिन्छ।
हजुर, उहाँले पनि सोधिरहनु भएको थियो। हजुर
त्यो चिल्लो पदार्थ बढी भएर चाहिँ पचाउन सक्ने गाह्रो हुन्छ, त्यसरी मिलाएर चाहिँ गाई भैँसीको दुध पनि खुवाउन सकिन्छ। र सकेसम्म चाहिँ के छ भनेदेखि त्यस्तो उ छ भने 1 महिना कटिसकेपछि चाहिँ त्यस्ता पाठापाठीहरूलाई चाहिँ यो खोले पिठोहरू विभिन्न किसिमको अनाजको मिश्रण युक्त चाहिँ लिटो भनिन्छ नि भनौँ न, अब बच्चाहरूलाई लिटो जस्तो त्यसो खोले पकाएर खुवायो भने त्यसको चाहिँ राम्रो हुन्छ।
हजुर हजुर,
जबसम्म चाहिँ 3-4 महिना हुँदैन त्यसको चाहिँ पेटको विकास नहुन्जेलसम्म त्यसरी खोले खुवाएर खुवाउनु राम्रो हुन्छ।
पक्कै पनि राजुजी बोकाको कुरा गरिरहनु भएको थियो होइन, तर मलाई एकछिन त अब सोचेँ पनि एकछिन हाँसेँ पनि होइन। हेलो किसानमा यस्तै छ कुराकानी हामी गरिरहेका छौँ होइन। तपाईँहरूमा आज तपाईँ पनि आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर 5530 222 रहेको छ। बाख्रा पालन व्यवस्थापनसँग सम्बन्धित रहेर हामी कुराकानी गरिरहेका छौँ होइन। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापनका प्रमुख रुद्रप्रसाद पौडेलसँग हामी कुराकानी गरिरहेका छौँ। सर, हामी कुराकानी मासुमै जोड दिइरहेका थियौँ अघि पनि होइन, बाँकी नै थियो अलिकति होइन, किन आत्मनिर्भर हुन सकेन त नेपाल भन्ने बारेमा?
हजुर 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 हजुर। अब आत्मनिर्भर हुन चाहिँ अब हामी एकदम चाहिँ कार्यक्रमगत लागिरहेछौँ। विगतदेखि यो बाख्रा पालन व्यवसायलाई चाहिँ एउटा व्यावसायिक रूपमा अगाडि बढाउनको लागि चाहिँ पशु सेवा विभाग एकदम लागि परेको छ। त्यस्तै गरी हाम्रो चाहिँ भनौँ न अब प्रदेश मन्त्रालय, निर्देशनालयहरू, विज्ञ केन्द्रहरू, स्थानीय निकायहरू, तहहरू सबै लागिरहनु भएको छ, आफ्नो सेक्टर क्षेत्रबाट लागिरहनु भएको छ। र हामीले पनि आउने वर्षबाट चाहिँ यो खसीबोका आत्मनिर्भरताको लागि एउटा समूह समितिहरू मार्फत चाहिँ यो बाख्रा पालन व्यवसायलाई व्यावसायिकरण गर्नुतर्फ हामी लागिरहेछौँ।
हजुर हुन्छ, कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहाल्छु। नमस्कार,
नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट गुणराज पौडेल बोल्दैछु।
गुणराज पौडेल भन्नुभयो।
हजुर हजुर।
हजुर, हजुरको प्रश्न?
मेरो प्रश्न चाहिँ साधारणतया बाख्राहरू राम्रोसँग समर पुर्याइयो भने 18 महिनामा 3 चोटि ब्याउँछ भनेर भनेको सुन्नमा आउँछ।
हजुर
यो कुरा सत्य हो कि होइन? यदि हो भने कुन पर्टिकुलर जातको बाख्रा हो, एउटा प्रश्न थियो। अनि अर्को कुरा चाहिँ अम्लिसोको घाँस अब कस्तो हो कि त्यसमा पौष्टिकता हुँदैन कि?
हजुर,
अब हरियो घाँस प्रायः हालिन्छ, एकदमै त्यो बाख्राहरू दुब्लाउँदै जाने त्यो भएको पाइएको छ। अनि जस्तो तितेपाती, बनमारा अन्य चाहिँ कस्ता घाँसहरू हुन्? बाख्रालाई उत्तम घाँस चाहिँ डाले घाँसमा के दिनुपर्छ भन्ने प्रश्न छ मेरो।
अरू केही छ?
त्यति प्रश्न हो मेरो।
हस्, धन्यवाद, टेलिभिजन हेर्दै गर्नुहोला है त।
हस् ल, धन्यवाद पौडेलजी। अब म नि पौडेलै परेँ, धनकुटाबाट प्रश्न गर्नुभयो, धेरै धेरै खुसी लाग्यो।
हजुर
सर्वप्रथम त राम्रो व्यवस्थापन, त्यसको आहार विहार, अब व्यवस्थापन, खोर व्यवस्थापन, स्वास्थ्य व्यवस्थापन सम्पूर्ण चाहिँ हामीले जुन दैनिक रूपमा चाहिँ बाख्रा पालनलाई गर्नुपर्ने चाहिँ कार्यहरू हामीले पुरा गऱ्यौँ भनेदेखि तपाईँले भने जस्तो 2 वर्षमा 3 पटक ब्याउने चाहिँ बाख्रा सजिलै चाहिँ त्यो व्यवस्थापनमा चाहिँ बाख्राहरू ब्याउँछ। र त्यो बाख्रा भनेको खरी बाख्रै हो, हाम्रो स्थानीय बाख्रै हो। अब त्यसलाई चाहिँ हामीले चाहिँ यो हाम्रो स्थानीय बाख्रालाई चाहिँ व्यवस्थापन पुरा हामी गर्न सकिन्छ। र अर्को चाहिँ के छ भने अम्रिसो घाँस भनेको चाहिँ अकोसे घाँस हो, कोसा लाग्दैन। यद्यपि यो अरू कोसा नलाग्ने घाँसभन्दा त पोसिलै छ, तर बाख्राहरूको लागि पशुहरूको लागि के भनेदेखि कोसे अकोसे घाँस दुइटै मिलाएर खुवाउनु पर्ने हुन्छ।
त्यो अम्रिसो घाँस खुवाउँदाखेरि कम्तीमा चाहिँ एक तिहाई चाहिँ कोसे घाँसहरू, डाले घाँसहरू मिलाएर खुवाउन सकिन्छ। र अर्को चाहिँ यो बाख्राको लागि उपयुक्त डाले घाँस भनेको किम्बु हो, इपिलिपिल भयो, अनि त्यसपछि तपाईँको यो फ्लेमेन्जिया, यो भटमासे घाँसहरू भयो, र त्यस्तै चाहिँ यो कोइरालो, टाँकी, अब हाम्रो स्थानीय घाँसहरू सबै उपयुक्त हुन्छ। र मुख्य कुरा के छ भने ती घाँसहरू खुवाउँदाखेरि एक तिहाई चाहिँ टोटल के अरे कुल घाँस, हरियो घाँसको एक तिहाई चाहिँ कोसा लाग्ने किसिमको घाँसको हाँगाहरू पातहरू खुवाउँदाखेरि बाख्राहरूलाई चाहिँ पोसिलोपन पनि पुग्छ, अनि समयमा बाली पनि जान्छ, पाठापाठी पनि हुर्काउँछ, अनि एक बेतबाट अर्को बेतको चाहिँ जुन दूरी पनि कम हुँदै जान्छ। र अघि तपाईँले भने जस्तो 18 महिनामा फेरि 3 पल्ट ब्याउनी गराउन पनि सकिन्छ। तथापि के छ भने त्यसरी हामी धेरैभन्दा पनि 2 वर्षमा 3 पटक 24 महिनामा चाहिँ, किनभने 1-2 महिना त बाख्रालाई ब्याइसकेपछि रेस्ट पनि दिनुपर्ने हुन्छ, त्यो पाठापाठी हुर्काउनको लागि पनि समय चाहिन्छ। छिटै चाहिँ बाली गयो भने फेरि पाठापाठीलाई दुध नपुग्ने समस्या पनि हुनसक्छ। त्यसले गर्दाखेरि 2 वर्षमा 3 पटक ब्याउने चाहिँ हिसाबले त्यो व्यवस्थापनले बाख्रा पालन गर्दा राम्रो हुन्छ।
हजुर, पक्कै पनि उहाँको समस्याको समाधान भयो जस्तो लाग्छ। दर्शकहरू हेरिरहनु भएको छ हेलो किसान। हेलो किसान आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालयका प्रमुख हुनुहुन्छ रुद्रप्रसाद पौडेल हामीसँग हुनुहुन्छ। बाख्रा पालन व्यवस्थापनसँग सम्बन्धित रहेर हामी कुराकानी गरिरहेका छौँ उहाँसँग। तपाईँ पनि आउन सक्नुहुन्छ। 55 30 222 रहेको छ हाम्रो नम्बर। बाख्रा पालन व्यवस्थापन कसरी गर्न सकिन्छ हैन, कुराकानी गर्न सक्नुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जुन यो बाख्रा पालन व्यवस्थापनको चाहिँ नि जुन मुख्य मुख्य कार्यहरू के के हुन् त?
बाख्रा पालनको मुख्य मुख्य व्यवस्थापन भनेपछि सबभन्दा
यसको पक्षहरू पनि हुन्छन् हैन, कस्ता कस्ता हुन्छन्?
पहिला त के छ भने हाम्रो एउटा चाहिँ त्यो पक्ष भनेको एउटा नस्ल सुधार, बाख्राको चाहिँ यो प्रजनन व्यवस्थापन भन्ने एउटा हुन्छ।
हजुर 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 हजुर
त्यसमा हामीले कुन खालको बाख्रा कसरी पाल्ने भन्ने कुराहरू नस्लमा आउँछ, कुन प्रजनन सम्बन्धी आउँछ। त्यसलाई चाहिँ यो बाख्रा पालनको सबभन्दा महत्त्वपूर्ण क्षेत्रमा महत्त्वपूर्ण चाहिँ यो भाग हो यो।
हजुर
किनभने हामीले राम्रो नस्लको गुणस्तरीय र उत्पादनशील नस्लको बाख्रा पालनबाट मात्रै किसानले आय आर्जन गर्न सकिन्छ। बाख्राको सङ्ख्याले मात्रै हुँदैन, बाख्राको गुणस्तर राम्रो चाहियो।
हजुर
त्यो गुणस्तर केले मापन गर्छ भने बाख्राको प्रजनन पद्धतिबाट, र प्रजनन पद्धतिबाट हुने हुँदाखेरि बाख्राहरू एकदम छनौट गर्ने, छनौट गरिएका माउ बाख्रा मात्रै पाल्ने, छनौट गरिएको सबभन्दा उत्कृष्ट बोका मात्रै प्रजननमा प्रयोग गर्ने, हाडनाता प्रजननबाट एकदमै रोक्ने र अनियन्त्रित प्रजनन प्रणाली छ त्यसलाई नियन्त्रित गर्ने र आफ्नो खोरमा भविष्यमा कस्ता किसिमका बाख्राहरू पाठापाठी उत्पादन गर्न सकिन्छ भन्ने कुरा प्रजनन चाहिँ व्यवस्थापनले चाहिँ जनाउँछ।
हजुर क्षमता हजुर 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 पक्कै पनि हजुर हजुर।
त्यसले चाहिँ हामीले ध्यान दिनु पर्यो।
कोही दर्शक आइसक्नु भएको छ। हजुर नमस्कार,
नमस्कार म्याडम, नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दाङदेखि तिलक विक भन्ने मान्छे। हजुर
तिलक विकजी, के छ हजुरको प्रश्न?
हजुर। मेरो प्रश्न के छ भने म्याडम, यो बाख्रा पालन मैले भर्खर सुरुवात गरेको छु, घाँसको व्यवस्थापन अलि गर्न सकेको छैन होइन।
हजुर हजुर हजुर
यो घाँसको लागि यो बिउै पाउन सकिएन क्या। मैले यो धेरै ठाउँमा खोजेँ, तपाईँको कहीँ जाँदाखेरि अलिक महँगो जस्तो लाग्यो, कहीँ फेरि तपाईँको कहीँ पाउने कहीँ नपाउने, कहीँ छ भनेर गए ठाउँमा पनि पाइएन होइन।
हजुर हजुर।
त्यही भएर त्यो घाँसको बिउहरू कहाँ पाउँछ त्यसको बारेमा जानकारी गराइदिनु होला। अनि अर्को कुरा फेरि यो बोयर बाख्रा चाहिँ जहाँ पनि अलिक महँगो लाग्यो हामीलाई, यसो ल्याउन जाँदाखेरि यसको सही मूल्य र यसलाई चिन्नको लागि यसका लक्षणहरू के के हुन् त्यो पनि हाम्रो सरलाई मैले सोध्न चाहन्छु।
यति हो हजुरको प्रश्न?
हजुर,
ल धन्यवाद तिलकजी।
हुन्छ, धन्यवाद हजुरलाई। टेलिभिजन हेर्दै गर्नुहोला।
अनि तपाईँ दाङको कुन ठाउँमा हो?
दाङमा भन्नुभयो, उहाँ गइसक्नु भएको छ।
दाङको पञ्चकुले गाई के अरे बबै गाउँपालिका पर्छ।
ए पञ्चकुले।
बबै बबै हजुर
ल ठिक छ, धन्यवाद। अब प्रश्नको लागि सबभन्दा पहिला त तपाईँको दाङ जिल्लाको लागि उपयुक्त हुने खालका घाँसहरू चाहिँ डाले घाँसहरू, किम्बु, इपिलिपिल, यो कोइरालो, टाँकी सम्पूर्ण चाहिँ यो उपयुक्त हुने खालका घाँसहरू हुन्। अब यो डाले घाँसको बिरुवाहरू चाहिँ सम्बन्धित यो जिल्ला वन कार्यालयहरूको नर्सरीमा पनि पाइन्छ बिरुवाहरू, र जिल्ला पशु सेवा कार्यालय भन्नाले विगतको चाहिँ जिल्ला पशु सेवा कार्यालय, अहिले चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र भन्ने चाहिँ कार्यालय छ घोराईमा, त्यहाँ चाहिँ सम्पर्क गर्नुहोला र आफ्नो स्थानीय तहको पशु सेवा कार्यालयमा पशु सेवा शाखामा पनि सम्पर्क गर्नुहोला। र अर्को चाहिँ यो जुन के अरे बाख्रा के अरे बोयर बोकाको कुरा छ, बोयर बोका चाहिँ प्राय निजी क्षेत्रको फार्महरूमा चाहिँ अलिकति महँगै पर्छ र त्यहाँ चाहिँ नेपालगञ्जमा चाहिँ यो बाख्रा अनुसन्धान कार्यक्रम छ, त्यहाँ पनि बोयर बोकाहरू चाहिँ पालन गरिएको छ, त्यहाँ पनि सम्पर्क गर्नुहोला। र चाहिँ अन्यत्र चाहिँ तपाईँको निजी क्षेत्रका फार्महरू चितवन, जगतपुर एग्रो ट्रेड्स भन्ने छ, त्यहाँ चाहिँ उहाँले ठुलै सङ्ख्यामा चाहिँ बाख्रा बोयर बोकाहरू पाल्नु भएको छ, त्यहाँ पनि सम्पर्क गर्न सकिन्छ। र तपाईँले प्रस्ताव राख्नु हो भनेदेखि आफ्नो व्यवसायिक योजना सहितको प्रस्ताव चाहिँ यो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा राख्नुभयो भनेदेखि त्यहाँबाट अनुदानको कार्यक्रमहरू पनि तपाईँले पाउन सक्नुहुन्छ र एउटा राम्रो परियोजना बनाएर आफ्नो चाहिँ भविष्यको त्यसको चाहिँ योजनासहित तपाईँले प्रस्ताव पेस गर्नुभयो भने यो समस्या समाधान हुन्छ।
हजुर। अब कसरी चिन्न सकिन्छ बोयर बाख्रा भन्नुभएको छ उहाँले होइन?
अब बोयर बाख्रा चाहिँ स्पष्ट के छ भने सेतो शरीर, त्यसको पुरा सेतो शरीर, घाँटी रातो, टाउको चाहिँ टाउकोसम्म रातो कलरको र बोयर बाख्रा चाहिँ अब चाहिँ शरीरमा चिन्ने भने त्यही नै अहिले चाहिँ सेतो शरीर हुन्छ, घाँटीदेखि टाउकोसम्म चाहिँ रातो भनौँ, अब चाहिँ गाढा रातो टाइपको हुन्छ त्यही।
हजुर। हजुर। पक्कै पनि।
हजुर।
यो बाख्रा पालन व्यवस्थापनका चुनौतीहरू चाहिँ के के हुन्छ?
अब बाख्रा पालनका व्यवस्थापनका चुनौतीहरू भन्दा पनि के भनेदेखि सबभन्दा पहिला त हामीले चाहिँ यो बजारसम्म हामीले कसरी पुर्याउने भन्ने एउटा चाहिँ त्यो छ।
हजुर।
त्यसपछि रोगहरूको कुराहरू आउन सक्छ, परजीवीहरूको कुराहरू आउन सक्छ।
हो। हजुर।
वास्तवमा यी चुनौतीहरूलाई हामीले अवसरका रूपमा लिएर काम गर्नुपर्ने हुन्छ क्या।
हजुर।
देशको चाहिँ तपाईँको एकदम नगदे बालीको रूपमा यो छ बाख्रा पालन भनेको, यो क्यास क्रप भन्छ, नगदे बालीको रूपमा आउँछ र यो बिक्रीको लागि कुनै पनि समस्या छैन। सबै जाति सबै धर्मबाट पनि यो उपभोग पनि हुन्छ र पाल्न पनि सजिलो छ।
हजुर।
हेर्नुहोस्, सबै सरल तरिका हामीले व्यवस्थापन गर्न सक्छौँ।
पक्कै पनि।
हजुर।
कोही दर्शक आइसक्नु भएको छ। नमस्कार,
हजुर नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म नवलपरासीबाट किसान नरेन्द्र केसी हो।
नरेन्द्र केसी भन्नुभयो?
हजुर,
कहाँदेखि?
नवलपरासी मध्यबिन्दु
नवलपरासी।
नवलपरासी।
8बाट।
हजुर, हजुरको प्रश्न?
मेरो प्रश्न डाक्टर साहबलाई। डाक्टर साहब नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सर, हजुर त प्रजनन उबाट आलोचित हो होइन सर?
एकदमै।
म यसो भयो कि यो बाख्राको यो टेक्निसियनको चाहिँ कमजोरी हो या चाहिँ ब्रिडै त्यस्तै हो? बाख्रा चाहिँ कति खर्च गर्दा पनि बाख्रा चाहिँ यो इआई गरेर बाख्रा चाहिँ गर्भधारण गराउन गाह्रो भयो नि सर। यो चाहिँ टेक्निसियनको कमजोरी हो या ब्रिडै त्यस्तै हो या के कारण हो? यो चाहिँ प्रश्न पारिदिनुहोस् न, हामीलाई त साह्रै गाह्रो भयो है सर।
अरू प्रश्न?
यही हो सर, यति हो।
ल ल, धन्यवाद, एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले।
हुन्छ, धन्यवाद हजुरलाई। टेलिभिजन हेर्दै गर्नुहोला है त। हजुर।
अब यो बाख्रामा कृत्रिम गर्भाधान भनेको हाम्रो चाहिँ यो के अरे नेपालको लागि चाहिँ अब नयाँ पनि हो। हामीले 2-3 वर्षबाट अगाडिबाट मात्रै सुरु गरेका हौँ। यसको प्राविधिकहरू पनि केही प्राविधिकहरूलाई हामीले तालिम पनि प्रदान गरिसकेका छौँ र गाई भैँसीमा जस्तो यसको चाहिँ जुन गर्भधारण दर चाहिँ बढी हुँदैन, बाख्राको चाहिँ 30-35% मात्रै 100वटा बाख्रामा कृत्रिम गर्भाधान गऱ्यो भने दक्ष प्राविधिकबाट र वीर्यको गुणस्तर एकदम राम्रो भएको खण्डमा पनि 30 देखि 35% सम्म यसको चाहिँ गर्भधारण दर हुन्छ बाख्राको चाहिँ। त्यसले गर्दाखेरि तपाईँले भनेअनुसार चाहिँ अब यसको चाहिँ के भनेदेखि प्राविधिकको पनि केही चाहिँ ऊ हुनसक्छ, कमी कमजोरी हुनसक्छ। र सिमेन्टको चाहिँ के छ भनेदेखि अहिले हाम्रो राष्ट्रिय पशु प्रजनन कार्यालयमा उत्पादित भएको सिमेन्टहरू चाहिँ यो बोयरको सिमेन्ट चाहिँ असाध्यै गुणस्तरीय छ, हेर्नुहोस् एकदमै राम्रो छ। र विगतमा पनि हामीले उत्पादन गरेको, अहिले पनि त्यहाँको उत्पादन साथीहरूलाई चाहिँ बुझ्दाखेरि एकदमै राम्रो छ सिमेन्टको क्वालिटी। र अर्को कुरा के छ भने बाख्राको कृत्रिम गर्भाधान गर्दाखेरि त्यो हिट डिटेक्सन गर्ने कति बेला चाहिँ यो चाहिँ जुन गाई भैँसीहरूको जस्तो सजिलैसँग चाहिँ हिट डिटेक्सन गरेर कृत्रिम गर्भाधानकर्ताहरूले चाहिँ एआई गर्न सजिलो हुन्छ। बाख्राको चाहिँ अब सही समयमा परेन भने एआई गर्दाखेरि गर्भधारण दर रहने सम्भावना कम हुन्छ। अलिकति हामीले चाहिँ बाख्राले बोका खोजेको समय चाहिँ बढी ख्याल गरेर चाहिँ त्यो ख्याल गरे अनुसार चाहिँ ठ्याक्क चाहिँ 12-14 घन्टाभित्र 18 घन्टाभित्र चाहिँ कृत्रिम गर्भाधान गरायो भनेदेखि गर्भधारण रहने सम्भावना चाहिँ एकदम बढी हुन्छ।
हजुर, पक्कै पनि उहाँको समस्याको समाधान भयो जस्तो छ होइन।
ठिक छ? हजुर
उहाँले चाहिँ नि अब हजुरलाई पहिलादेखि नै चिन्दै आइरहनु भएको छ होइन।
हजुर हजुर,
त्यो हेर्दाखेरिमा अब बाख्रालाई पनि कृत्रिम गर्भधानबाट त्यो नस्ल सुधारबाट चाहिँ नि उ गर्न सकियो होइन।
सकिन्छ एकदम।
हजुर, जुन अघि पनि एकजनाले भन्नुभएको थियो अमृतसरको जुन घाँस खानिदियो भनेदेखि बाख्रा गाउँघरमा के छ भने तुइने सम्भावना बढी हुन्छ भन्छ, के छ सर यसमा चाहिँ?
अम्रिसोको घाँस मात्रै खुवाउँदाखेरि के छ भने एक किसिमको चाहिँ त्यसमा अघि मैले भने कटहरको अम्रिसो यिनीहरू चाहिँ के छ भने त्यो एउटा पशुहरूको लागि आवश्यक नपर्ने चाहिँ एउटा खाद्य भनौँ न अखाद्य मन पराउँछन् ठिक छ, तर त्यसको मात्रा मिलाइदिनु पर्यो।
तर एकदमै मन पराउँछन् बाख्राहरूले। हजुर हजुर
मन पराउँछन् तर मन परायो भनेर त्यही मनपर्ने चिज मात्रै धेरै खानिदियो भने त्यसले अवश्य नै असर गर्छ।
हजुर
त्यसको चाहिँ मात्रा के छ भनेदेखि चाहिँ अब किसानहरू पनि आफै वैज्ञानिकको रूपमा हुनुहुन्छ क्या, किसानहरूले पनि यो खुवाउँदा यो हुन्छ, यो खुवाउँदा त्यो हुन्छ, तर त्यसलाई चाहिँ अलिकति मात्रा मिलाएर खुवायो भने त्यो किसिमको समस्या हुँदैन।
हजुर
कहिलेकाहीँ मकैको घाँस खुवाउँदाखेरि पनि समस्या हुन्छ, कलिलो मकै खुवाउनु भनेदेखि मकै पनि समस्या हुन्छ।
हजुर,
त्यस कारण मकै पनि ओइल्याएर चाहिँ खुवाउने, पानीको मात्रा घटाएर खुवाउने, त्यही चाहिँ अम्रिसोलाई अलिकति ओइल्याएर खुवायो भनेदेखि समस्या कम हुन्छ होइन।
हो, छेर्ने समस्या बढी हुन्छ। हजुर हजुर
अब त्यस्तो किसिमले चाहिँ अलिकति के छ भने यो कोसे अकोसे घाँसहरू चाहिँ मिलाएर त्यसको चाहिँ सही मात्रामा मिलाएर खुवाउँदाखेरि त्यस्तो किसिमको समस्या हुँदैन।
हजुर, पक्कै पनि हजुर एउटा उच्च ओहदामा बसेको व्यक्ति होइन, राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन सँग चाहिँ नि हामीले रहेर चाहिँ नि कुराकानी गरिरहेका छौँ।
हजुर,
मासु व्यवस्थापनको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। हुन्छ, यसको बारेमा हामी फेरि पनि कुरा गरौँला। दर्शक आइसक्नु भएको छ। नमस्कार,
नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
गोर्खाबाट हो म्याडम, दिलबहादुर गुरुङ।
पश्चिमबाट भन्नुभयो?
गोर्खा, गोर्खा।
गोर्खाबाट?
हजुर हजुर हजुर, दिलबहादुर गुरुङ।
के गुरुङ भन्नुभयो? दिलबहादुर गुरुङ। हजुर, हजुरको प्रश्न टेलिभिजन अलिकति म्युट गरिदिनु होला, बोलौँ।
ए भन्दा पुरै छ।
हजुरको प्रश्न।
ए म चाहिँ बाख्रा पालन चाहिँ सुरु गर्ने भनेको होइन, अलि 15-20 हजार बाख्रा पालन चाहिँ सुरु गर्ने भनेको सुरु गर्नु चाहिँ होइन, मैले केही पनि गरेको छैन।
हजुर हजुर हजुर,
अनि 15-20वटा बाख्रा छ। अनि यो चाहिँ अलि व्यवस्थित ढङ्गले पाल्ने भनेको तालिम चाहिँ कहाँनिर पाइन्छ? अब त्यो चाहिँ तालिमको व्यवस्था हुन्छ कि हुँदैन, त्यो चाहिँ बुझ्नु भनेर म्याडम।
हुन्छ, एकदमै राम्रो प्रश्न गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद है त।
कसरी हुन्छ अब फोन नम्बर उयो गरेर चाहिँ कसरी हुन्छ चाहिँ मलाई चाहिँ सम्पर्क गरेर चाहिँ त्यो तालिम चाहिँ पाए हुन्थ्यो भन्ने चाहिँ जिज्ञासा म्याडम।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला।
हस्, ल धन्यवाद गुरुङजी यहाँको प्रश्नको लागि। सर्वप्रथम त बाख्रा पालनको लागि चाहिँ बाख्रा पालन गर्नुभन्दा पहिला चाहिँ त्यसको पूर्वाधारहरू घाँस विकासमा चाहिँ एकदम ध्यान दिनुपर्छ। बाख्रा ल्याइसकेपछि घाँस खोज्नुभन्दा पहिला घाँसको व्यवस्थापन गरेर बाख्रा ल्याउँदाखेरि हामी सफल पनि हुन्छौँ। त्यस्तै अब खोर व्यवस्थापनदेखि लिएर बाख्राको चाहिँ लागि आवश्यक पर्ने सरसामग्रीहरूको व्यवस्थापन गर्ने र अर्को बाख्रा पालनको लागि तपाईँलाई चाहिँ तालिमको आवश्यकता छ भनेदेखि हाम्रो पोखरामा चाहिँ पशु सेवा तालिम केन्द्र छ। हजुरको चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गोर्खामा चाहिँ सम्पर्क गरेर गोर्खाबाट पनि त्यो छोटो अवधिको तालिम हुन्छ र एक हप्ताको तालिम बाख्रा पालन व्यवस्थापन सम्बन्धी तालिम चाहिँ हाम्रो पशु सेवा तालिम केन्द्र पोखरामा चाहिँ यहाँले सम्पर्क राख्नुभयो भनेदेखि त्यो किसिमको तालिमको पनि हुन्छ। र स्थलगत तपाईँहरूलाई तालिम त्यो कहिलेकाहीँ चाहिँ हाम्रो बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरमा पनि त्यस्तो किसिमको तालिम हुन्छ, यहाँहरूले त्यहाँतिर सम्पर्क गर्नुभयो भने यो समस्या समाधान हुनसक्छ। हस्।
किसानहरूले अब कसरी थाहा पाउँछन् त? अब यतिखेर अब तालिम आछ भनेर फोन गरेकै भरमा त होला पक्कै पनि।
होइन, किसानहरू त हजुर त्यहाँको नजिकको पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क राख्ने, त्यहीँ विज्ञ केन्द्रको पनि लक्ष्य हुन्छ बाख्रा पालनमा किसानहरू पठाउने र निवेदन त्यहाँ दिने।
हजुर हजुर,
त्यसपछि चाहिँ त्यो प्राथमिकता अनुसार चाहिँ
यसमा पनि छानिएका व्यक्तिहरू पर्छन् रे नि त सर।
होइन छानिएका व्यक्तिहरू भन्दा पनि यस्तै फार्म खोल्ने व्यक्तिहरू चाहिँ जाने हो।
हजुर
अरू चाहिँ फार्म नभएका बाख्रै नभएका मान्छेहरू चाहिँ त्यहाँ त बाख्रा पालन तालिममा त इन्ट्रेस्ट पनि हुँदैन, जाँदैन। तर बाख्रा पालन गर्ने इच्छुक किसानहरूको लागि चाहिँ अब सबैले एकैचोटि पाउन सक्ने अवस्था त हुन्न।
हजुर
तालिम केन्द्रको पनि निश्चित कोटा हुन्छ, लक्ष्य हुन्छ, त्यस्तै अफिसको कार्यालयको पनि निश्चित लक्ष्य हुन्छ, त्यो अनुसार हुन्छ।
हजुर,
तथापि के छ भने यस्तो चाहना राख्ने, यस्तो चासो राख्ने किसानहरूले चाहिँ अवश्य पनि प्राथमिकताको साथ चाहिँ उहाँहरूलाई तालिममा पठाउनुहुन्छ।
हाम्रो यो राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापनले चाहिँ के व्यवस्था गर्न सक्छ कि सक्दैन यसमा चाहिँ?
राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापनले हामीले हाम्रो चाहिँ तालिमको चाहिँ त्यो हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। अब हाम्रो कार्यक्रमभित्र 2 दिनको 3 दिनको यो अभिमुखीकरण सम्बन्धी हाम्रो स्थलगत रूपमा चाहिँ जहाँ हाम्रो कार्यक्रम सञ्चालन हुन्छ त्यहाँका समूह समितिका किसानहरूलाई हामी चाहिँ अभिमुखीकरण गर्छौँ बाख्रा पालन व्यवस्थापन सम्बन्धी र त्यस्तै तालिमै चाहिँ हामी गराउनलाई हाम्रो चाहिँ छैन त्यस्तो।
हजुर। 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 भनेपछि हामी बाख्रा पालन गरेका ठाउँमा गएर अनुगमन गरेर चाहिँ नि त्यहाँ स्थलगत हेर्न चाहिँ नि सक्यौँ।
स्थलगतमा त हामी तालिमहरू दिने, उहाँहरूलाई चाहिँ एउटा बाख्रा पालन सम्बन्धी चाहिँ प्राविधिकै हामीले राखिदिएका छौँ। दिन डेट दैनिक रूपमा उहाँहरूसँग चाहिँ भोलि अन्तर्क्रिया हुन्छ, छलफल हुन्छ, समस्या सम्बन्धी कुराहरू हुन्छ, समस्या समाधान त्यहाँबाट फिल्डबाट भएन भने हामीसम्म पनि आउँछन् अथवा चाहिँ अन्यत्र विज्ञ केन्द्रहरूमा पनि जान सक्छन्।
हजुर।
त्यस्तो किसिमको प्रावधानहरू राखिएको छ।
जे होस् बाख्रा पालन व्यवसाय उति नराम्रो व्यवसाय होइन। अब यहाँ बसेर चाहिँ नि ठुलो व्यवसाय रूपमा चाहिँ नि काम गर्छु भन्नेहरूलाई चाहिँ नि यहीँ छ होइन त?
हजुर, बाख्रा पालन व्यवसाय भनेको असाध्यै उत्कृष्ट र बजारको कुनै पनि समस्या नभएको एउटा चाहिँ पशुपालन क्षेत्रको नगदे बालीको रूपमा हामीले लिन सकिन्छ।
हजुर।
चाहे यसको चाहिँ मासु होस्, त्यसको पस्मिना होस्, होइन, पस्मिना होस्, त्यसको चाहिँ अब चाहिँ मल होस्, त्यस्तो अब चाहिँ दुध उत्पादन गरेर चाहिँ विभिन्न दुधका परिकारहरू बनाउन सक्ने सम्भावना छ भने त्यो हुन्छ।
हजुर।
त्यस कारण बाख्रा पालन भनेको किसानहरूको लागि, खास गरी मध्यमवर्गीय किसानहरू र न्यून आय स्रोत भएका किसानहरूको लागि बाख्रा पालन व्यवसाय असाध्यै राम्रो र आय आर्जनमुखी र एउटा चाहिँ गरिबी न्यूनीकरणको चाहिँ एउटा चाहिँ साधनको रूपमा पनि यसलाई हामीले स्रोतको रूपमा पनि हामीले लिन सकिन्छ।
पक्कै पनि अब जङ्गल भएको ठाउँमा त अब बाघको आक्रमणले गर्दा पनि पाल्न अलिकति गाह्रै पर्दो रहेछ होइन सर?
हजुर
अब एक ठाउँमा त बाख्रा पालन जुन व्यवसाय गर्नुभयो उहाँले बाँसको घर बनाउनु भयो, बाख्रालाई राम्रोसँग व्यवस्थित पाराले चाहिँ नि राख्ने भन्ने पनि उहाँले गरिरहनु भएको थियो। एक ठाउँमा वीरगन्ज, सायद वीरगन्ज नै हो, त्यहाँ चाहिँ नि राति 1 बजीतिर आग लागि भएछ, सबै क्षति भएर।
हजुर हजुर
अब त्यो बिमा गरेको थियो या थिएन होइन, पछि त्यो फोटो पनि मलाई पठाउनु भएको थियो होइन।
हजुर।
त्यसमा चाहिँ नि राज्य पक्षले चाहिँ नि अझै पनि हेरेको छैन मलाई भन्नुहुन्थ्यो क्या।
होइन, त्यसको लागि त के छ भने बाख्रा पालनलाई बिमाको व्यवस्था छ। त्यस्तो व्यावसायिक रूपमा बाख्रा पालन गर्ने किसानहरूले लगानी बढी भएको ठाउँमा चाहिँ बिमा कम्पनीहरू चाहिँ के अरे नेपाल सरकारबाट त्यो क्षेत्रमा कुन चाहिँ कम्पनीलाई चाहिँ त्यो तोकिएको छ त्यो बिमा कम्पनीमा गएर आफ्ना बाख्राहरू बिमा गराउनुपर्छ।
हजुर।
चाहिँ बिमा गरिसकेपछि के छ आफूलाई ढुक्क हुन्छ। त्यो त अब चाहिँ भवितव्य पऱ्यो, त्यो चाहिँ भवितव्य भन्ने कुरा कहिले चाहिँ अब जस्तो राति आएर बाघ पसेर खाइदिने कुरा होइन, कहिले अब यो आग लागेका कुराहरू, काहीँ हिमपातको कुराहरू हुन्छ, अब विभिन्न किसिमको समस्या हुन्छ।
हजुर।
त्यसैको लागि चाहिँ बिमा चाहिँ हामीले गरायौँ भनेदेखि चाहिँ अलिकति किसानहरूलाई चाहिँ ढुक्क हुन्छ, राहत पनि पाउन सक्नुहुन्छ त्यसबाट।
अब यस्तो अन्त्यमा चाहिँ नि जुन हाम्रा दर्शकहरू हुन्छ नि, अब युवाहरू जुन अब पोका पन्तरा बोकेर बाहिर जान्छु म, होइन यहाँ बसेर केही पनि हुँदैन भन्ने खालका त्यस्ता युवाहरूलाई चाहिँ नि के भन्न चाहनुहुन्छ हजुर?
हजुर हजुर। अब त्यस्ता युवाहरूलाई म के भन्न चाहन्छु भने कृषि व्यवसाय, खास गरी पशुपालन व्यवसाय, नगदे बालीहरू चाहिँ दुग्ध व्यवसायहरू एकदमै चाहिँ ठुलो अवसर छ नेपालमा।
हजुर।
बाहिर गएर पनि हामीले जति कमाउन सकिन्छ त्यो चाहिँ हाम्रो नेपालमै बसेर पनि कमाउन सकिन्छ।
पक्कै पनि।
10वटा 20वटा बाख्रा पालेर वर्षमा 10-20वटा खसी बिक्री गरिदियो भने पनि आय आर्जन राम्रो हुन्छ।
हजुर।
त्यसबाट चाहिँ बाख्राबाट उत्पादित भएको मल प्रयोग गरेर चाहिँ अर्ग्यानिक खेती गरेर तरकारी खेती गर्ने अथवा चाहिँ फलफुल खेती गर्ने, त्यसबाट नि फाइदा हुन्छ।
अर्ग्यानिक खेती। हजुर।
त्यस कारण यो सानोतिनो चाहिँ अब ठुलै चाहिँ त्यस्तो किसिमको भनौँ न, अब चाहिँ पढे लेखेर विद्वान भएर विदेशमा चाहिँ त्यसको चाहिँ एउटा विज्ञता आवश्यकता परेर जानुपर्ने कुरा छुट्टै हो।
हजुर।
तर हामी चाहिँ एउटा श्रमिकको रूपमा बाहिर जानुभन्दा नेपालमै बसेर आफ्नो पाखा पखेरामा बाख्रा बस्तु पालेर चाहिँ उत्पादन गरेर देशलाई चाहिँ आत्मनिर्भर बनाउने र आफूलाई पनि आय आर्जन हुने काममा चाहिँ लाग्न चाहिँ उपयुक्त देख्छु।
हो।
र कतिपय विदेशमा गएका भाइ बहिनीहरू फर्केर आएर यहाँ चाहिँ बाख्रा पालन गरेको, गाई फार्म गरेको, तरकारी खेती गरेको यावत चाहिँ उदाहरणहरू पनि हामीसँग छन्।
हो हो, पक्कै पनि।
तपाईँहरूको टेलिभिजनमा पनि त्यस्ता चाहिँ भाइ बहिनीहरू आउनुहुन्छ, देख्नुहुन्छ भनेपछि अवसर एकदम राम्रो छ।
हजुर हजुर। हो।
पशुपालन क्षेत्र एकदमै राम्रो चाहिँ अवसर छ। र यो चाहिँ के भनेदेखि कहिले पनि यसको बजारको बाख्रा पालन खास गरी बजारको अहिले पनि समस्या कतै पनि समस्या छैन, अपुगै भइरहेछ अझै पनि भनौँ न। त्यसले गर्दाखेरि अलिकति व्यावसायिक रूपमा बाख्रा पालन गर्नको लागि चाहिँ यी युवा पिँढीहरूलाई चाहिँ चाहिँ लाग्न म अनुरोध गर्छु। र त्यसको लागि चाहिँ वित्तीय निकायबाट ऋणको सहुलियत दरमा ऋणको व्यवस्था पनि छ, बिमा व्यवस्था पनि छ र प्राविधिक सेवा पनि के छ भनेदेखि चाहिँ स्थानीय तहको उसबाट पशु सेवा शाखाहरू छन्, निजी क्षेत्रबाट पनि त्यस्तो पशु सेवा चाहिँ सहयोगहरू पाइन्छ।
हजुर। हजुर। हजुर।
त्यस्तै हाम्रो विज्ञ केन्द्रहरू छन् र प्रदेश छन्, यस चाहिँ सबै निकायहरूबाट प्राविधिक सेवाहरू पनि लिन सकिन्छ।
हजुर।
त्यसले गर्दाखेरि मैले चाहिँ यो युवा पिँढीहरूलाई, युवा वर्गहरूलाई खास गरी म के अनुरोध गर्छु भनेदेखि व्यावसायिक रूपमा हामीले यो पशुपालन व्यवसाय गरौँ, आम्दानी बढाउँ, देशलाई चाहिँ जुन आत्मनिर्भरतर्फ चाहिँ अग्रसर गरौँ र अब जुन समृद्ध हुने कुराहरू छ त्यतातिर अनि त्यहाँ यसले सहयोग पनि पुर्याउँछ।
अग्रसर गरौँ होइन? हजुर। पक्कै पनि आफ्नो महत्त्वपूर्ण समय दिएर यतिन्जेलसम्म हामीलाई दर्शकहरूलाई प्रश्नको समस्याको समाधान गर्ने चाहिँ उपाय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धन्यवाद। धेरै किसानहरूको समस्याहरू यहाँ आयो आज, धेरै चाहिँ जिल्लाहरूबाट उहाँहरू चाहिँ प्रश्नकर्ता किसानहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
र यो छोटो अवधिमा सबै कुरा स्पष्ट नहुन पनि सक्छ, त्यसकारण पछि पनि यो कुराहरू गर्न सकिन्छ।
हजुर।
यो अवसर दिनुभएकोमा हाम्रो यो कृषि टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार। हजुर, आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापनका प्रमुख हुनुहुन्थ्यो उहाँ चाहिँ नि रुद्रप्रसाद पौडेल हुनुहुन्थ्यो हामीसँग। तपाईँहरूलाई विभिन्न प्रश्नको समस्याको समाधान पनि गर्नुभयो जस्तो लाग्छ। अझ कति दर्शकहरूले चाहिँ नि फोन गरेर प्रयास गर्नुभयो, तपाईँलाई धन्यवाद। पछिका दिनहरूमा पनि फोन गर्दै गर्नुहोला भन्न चाहन्छु। जतिले फोन गरिदिनु भयो धन्यवाद, तपाईँको जिज्ञासा मेटियो जस्तो लाग्छ है। हुन्छ दर्शकहरू, एक घन्टाको समय बितेको पत्तै भएन तपाईँहरूमा आज कुराकानी गर्दा। आजको बसाइबाट भने म कार्यक्रम प्रस्तोता गोमा पाण्डे पनि तपाईँहरूमा आज ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।